सुरुवातैमा त पैसा थाहा भएर त कसो होला।
सगातेले बनाएको मासु कस्तो छ चाखौँ है त। पोर्कमा साग त my god. Hello, good morning everyone, welcome back to my another vlog. So guys, हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि भिडियोलाई अगाडि बढाउनु भन्दाखेरि हजुरहरू आजसम्म मेरो सेवक राई भ्लगमा जोडिनु भएको छैन भने युट्युबमा गएर सेवक राई भ्लग सर्च गरी मेरो च्यानलसँग जोडिनु सक्नुहुन्छ र आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र भ्लग हेरिदिनु हुन अनुरोध गर्दछु। सो गाइस, अनि आज पनि म सदा चाहिँ एक्सर्साइजको लागि निक्लिसकेको छु र म अहिले चाहिँ मेरो स्टार्टिङ पोइन्टमा आइसकिसकेँ होइन। सो हेर्दै गर्नु होला सेवक राई भ्लगले दिनभरि के के गर्छ। सो फाइनली गाइस, आज चाहिँ म छु अगाडि होइन, कोही पनि छैन मेरो अगाडि पछाडि पनि। सो भरे मन्दिरमा चाहिँ को को छ थाहा छैन होइन, माथि चाहिँ देख्दै गाइस होइन, मेरो अगाडि कुद्ने पनि छैन पछाडि कुद्ने पनि छैन आज चाहिँ है। सो गाइस, म यत्तिकै रनिङ गर्दै जान्छु, माथि मन्दिरमा भेटौँला होइन। फाइनली अलरेडी गाइस म चाहिँ निलबाराही मन्दिर परिसर आइसकिसकेँ होइन। अब यहाँ चाहिँ एकछिन दर्शन गर्ने अनि माथितिर लाग्ने हो गाइस। निलबाराही चाहिँ यस्तो छ नि त। सो अब म भने चाहिँ माथि मेरो डाँडामा जान्छु, अन्त ट्रेनिङ गर्छु अनि होइन त। ओ my God, कसरी पो जानु, बाटो त अन्धकार छ यार। लुक अन्त ल हो, यस्तो अँध्यारो छ, लाइट बाल्दा त बिजोग छ नि त गाइस होइन। फाइनली गाइस म चाहिँ मेरो ट्रेनिङ स्पटमा आइसकिसकेँ। तर यार के साह्रो फोहोर गरेको क्या आज त, झन् यो युजिङ थ्रो कप र यो युजिङ थ्रो प्लेट मात्रै छ यार यो डाँडैभरि होइन। सो यो चाहिँ सरसफाइ चाहिँ गर्नु पऱ्यो क्या, यो मान्छे जसले चलाए पनि आएर त प्याक चाहिँ गर्नु सिक्नु पऱ्यो क्या होइन गाइस। लुक हेर्नु न यो सबै हेर्नु त है, लु होइन वरिपरि क्या यो सबै प्लेटै प्लेटै। लुक गाइस, सानो फोहोर छ। सो गाइस, यहाँको सम्बन्धित निकायले चाहिँ यसलाई ध्यान दिनु पऱ्यो क्या गाइस। यस्तो राम्रो डाँडालाई यति धेरै फोहोर बनाएपछि त कहाँ मान्छे पनि आउँदैन होइन, वातावरण त्यसै पोल्युसन। सो अब म भने चाहिँ एक्सर्साइज गर्छु अनि यहाँको एक्सर्साइज गरेको भिडियो चाहिँ आज पनि बनाउनु पाउँदिनँ। सो गाइस, सो स्याट। अब भने चाहिँ म आफ्नो एक्सर्साइजलाई अगाडि बढाउँछु। सो गाइस, सो अलराइट गाइस, म चाहिँ फाइनली रुममा आएर नि मैले इन्डोर एक्सर्साइज गरिसकेँ होइन। अनि अब म भने चाहिँ फ्रेस हुनलाई रेडी हुँदैछु, अब जाने नुहाउने होइन। त्यसपछि अनि मेरो सगाते चाहिँ स्टिल अझै उठेको छैन कि, यहाँ हेर्नु न, यहाँ हेर्नु सुतिरहेको छ। हो हो, अझै कलेजको ड्रेस, कलेजको टी सर्ट लगाएर सुतिरहेको रहेछ। अब एक्जाम आउँदैछ नि त यसको एक्जाम। ओ यता हेर त सगाते, यता हेर्न ल गाइस, हेर्नु त तपाईँहरूको भाइ यस्तो छ, अरू बेला चाहिँ नलाउने कलेजको टी सर्ट एक्जाम आएको बेला चाहिँ लगाइरहेछ। यो कलेजको टी सर्ट लाउँदैमा पढिँदैन क्या भाइ। खोइ यता हेर त, ऊ अनुहार हेर्नु ल। ए अनि क्या गाइस हेर्नु ल, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल, यसले मलाई नभनेको नि। यहाँ हेर्नु ल, फुल किन मेरो हेर्छ भाइ भनेको त पुरा हो गाइस ल, पुरा मेहेन्दी लाएर चट्ट पारेर आम्मामो। खोइ कपालहरू यता हेर त, हेर्छ कतिको देखिएछ, यता हेर्न ल गाइस, ल हेर्नु पुरा। अह कलेजको अन्तिम अन्तिम पनि हो, अब केटी त पटाउनै पऱ्यो भनेर कपाल काटेर चट्ट मेहेन्दी हालेछ। आम्मा मेरो भाइले त सक्छ है गाइस, कसैले सक्दैन नि भाइ।
बिहे नगर्ने मान्छेले चाहिँ किन केटी पटाउँछ?
के थाहा
त्यस्ता नाथे केटीहरू
नाथे अरे। ल
हो।
ल गाइस, बिहान बिहानै यसो भन्छ सकाती। अहिले बिहान 8 बजिसक्यो, अझै उठेको छैन,
कस्तै 8 के प्लाच चाहिँ दिन्छु। 8 बजे कि 8 बजे भन्दाखेरि
बज्नु आँटेन त।
8 बजे तपाईँ यहाँ घरमा हुनुहुन्छ? त्यो कुरा गरेको सुन्छु नि।
ल गाइस, हो म चाहिँ गाइस होइन अब नुहाएर फ्रेस भएर नि ड्रेस लगाएर स्कुल जानको लागि रेडी भइसकिसकेँ। अनि हजुरलाई भने रेडी भइसकिसकेँ, तर सगातेलाई मैले चिया बनाउन भनेको होइन, त्यसले चाहिँ चिया बनाउन आँटेन कि। त्यसले कस्तो चिया बनाउँदैछ म किचनमै गएर हेर्नु पऱ्यो जाँठा। ल गाइस हेर्नु, 1 घन्टा हुन आँटेन मैले चिया बनाउन आएको ल भइसक्यो। म किनभने म नुहाउनु जानुभन्दा अगाडि मैले भनेको यो किचनमा छिरेको। अन्त यो चिया उमाल्नुपर्छ चियालाई, यसको हड्डी छ पाकिसक्यो के?
कुन दिन म सेक्छु होला दाइलाई।
छिटो गर, ढिलो भइसक्यो।
कस्तो खालको कुरा गर्छ यार, म त घरिघरि त कुरा सुन्दाखेरि पनि उता जाने बुझी बुझी बचाउँछ कि के भन्ने त्यो
कस्तो बुझी बुझी भन्छस् हौ?
आफूले नभए चाहिँ अरूले गरेको चित्त बुझ्नुपर्छ त। मान्छे त जहिले पनि चिया मिठो भएन कुनै दिन पानीले रङ मात्रै घोलेर
होइन साथीहरू यार, यस्तो न्यु खोज्नु भएको छ मसँग,
यो त म
यस्तो न्यु खोज्नु भएको छ नि मसँग, कसम भनेको। ल भयो गाइस, सगातेसँग म बोलेर सक्दिनँ, म हिँडेँ रुमतिर। यसले चिया लिएर दियो खान्छु, नदिए खाँदिनँ। मुला कराउँछ मात्रै यार, हुन्छ नि होइन। त्यसकै एडमिट कार्ड लिनु जानु छ क्या मलाई, त्यही भएर ढिलो हुन्छ, छिटो गर्न भनेको। मुला ठुलो ठुलो स्वर गर्छ यार मलाई। फाइनली गाइस सकातेले चिया ल्याइदियो होइन, अब खानै पर्यो, कराउँदै दिए पनि। मिठो बनाए है यो जिन्जरहरू लाएर चट्ट पारेर, चिनी पनि ठिक्क लगाएको छ आज चाहिँ। अलिक जाँगर लाएर गर, हो त्यसरी।
ए सेतो मजा लाउने गर हौ, का ब्राउन ब्राउन भयो क्या, त्यही भएर अलिक मासु र म त हेर्नु नि यहाँ त भित्र गुफाभित्र बसेर त सेतो भइसक्यो तत्रुको त।
ए नचलै किन तै त छिटो गर छिटो गर छिटो गर,
यस पैसा त बिहानको सुरुवातैमा त पैसा थापेर हुन्छ हौ, कसम होला।
ढोक्यो।
ढोगिहाल्छु नि अब त, ढोगिहाल्छु।
सो अल राइट गाइज, म चाहिँ फाइनली निक्लिसकेको छु होइन। अब भरे बेलुका म चाहिँ आइपुगिन्छ घर चाहिँ। अब चाहिँ म सरासरी कोटेश्वर सकातेको कलेज जान्छु, त्यसपछि अफिस जान्छु होइन। सकातेको कलेजमा गएर पैसा तिर्नुपर्ने छ म्याकुरी यार। अनि अहिले यति बिहानै त जाम हुँदैन होला कोटेश्वरमा पनि, म्या कसम यार सानो जाम हुँदैन यार। फाइनली अब म चाहिँ अफिस आइसकेँ। अब ढिलो अलिक धेरै अगाडि आएको छु आज चाहिँ, एक घन्टै अगाडि चाहिँ, किनभने अहिले 7:33 भयो, 8:40बाट हाम्रो ड्युटी सुरु हो होइन। सो अब म भने चाहिँ अब यता के के काम छ त्यो गर्दै गर्छु। सो अनि आज दिनभरि कस्तो के के गरिन्छ त्यो चाहिँ हजुरहरूलाई म भरे भिडियो भरे भन्ने छु। सो मेरो दिन कस्तो हुन्छ, के हुन्छ, कस्तो कस्तो हुन्छ, सो भिडियो हेर्दै गर्नु होला गाइज अन्तिमसम्म होइन। अलराइट गाइज, म चाहिँ फाइनली ड्युटी our सकिसक्यो गाइज। अब म भने घर निक्लिन्छु होइन। अब कम्प्युटरहरू अफ हान्ने हो होइन। अनि चाहिँ म भने जान्छु। अनि अघि दिउँसो भाइको कलेज गएर पैसा तिरेर आएँ मैले होइन, के गर्नु तिर्नै पऱ्यो। अनि त्यसको एडमिट कार्ड पनि ल्याइदिइसकेँ यहाँनिर चाहिँ, एडमिट कार्ड पनि ल्याइदिएँ। अब म भने चाहिँ ढिला नगरी घर जान्छु। अनि के के गरिन्छ भिडियोमा देखिहाल्नुहुनेछ। सो गाइज होइन, हाम्रो दर्शकलाई देखाउँ न सगातेले कस्तो पोर्क बनाउँदैछ खै। सो अलराइट गाइज, हाम्रो पोर्क चिची पाक्दैछ यहाँनिर, भर्खर पकाउन थालेछ। यता साग, ओहो पोर्कमा साग त my God. So guys यस्तो छ मेरा भाइको हालत चाहिँ। ल मासु भात पका छिटो।
म चाहिँ बिरामी छु, त्यही पनि अब के भने पकाउनु परेछ। मिठो बनाउनु नि गाह्रो रहेछ गाइस, त्यही भएर खाना चाहिँ पछि बुढी बिहे त नगर्ने म, पछि चाहिँ
कसम यसले बिहे गर भने चाहिँ यसको म काटिदिन्छु जाँठा,
म बिहे नगर्ने,
बुझ्नु पनि, यसको म काटिदिन्छु बिहे गर भने चाहिँ।
म बिहे
सो अलराइट गाइज, हामी चाहिँ सकातेले बनाएको मासु भात खान थाल्यौँ होइन। मासु भात चाहिँ यस्तो छ, यो यता दिइरहेको छ अनि म यता दाजुभाइको परिवार हाम्रो। सो सगातेले बनाएको मासु कस्तो छ चाखौँ है त गाइज। मैले पोर्क मासु भात खाएको ल, लु काम्दैछ। Thank you सगाते यति मिठो पकाएकोमा।
सधैँ यस्तो पकाएर खुवाउनु मलाई। सो अलराइट गाइज, फाइनल्ली हामीले चाहिँ खाना पनि खाइसकिसक्यो। सकादाले त अझै पनि खाइ पनि सकेको छैन। सो होइन, अनि मैले चाहिँ खाना खाइसकेर म चाहिँ रुममा आइसकिसकेँ होइन। अब म भने चाहिँ एडिट गर्छु भिडियो होइन, रेडी त पार्नु पऱ्यो कन्टेन्ट। सो यदि भिडियो मन पऱ्यो भने हजुरहरूले सेवक राई च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र लाइक सेयर कमेन्ट गरिदिनु होला। भोलि भेटौँला, बाई बाई।